हजुर नमस्कार।
हजुर नमस्कार,
के नाम होला यहाँको?
मेरो नाम अञ्जन अर्याल, घर चाहिँ बुटोल।
अनि यहाँ पनि यो सन्त रामपालजी महाराजको अनुयायी हुनुहुन्छ।
हजुर हो।
तपाईँ त भर्खरको अलि युवा पनि देख्नुहुन्छ, सायद हजुरले के पढ्दै हुनुहुन्छ अहिले होइन?
हजुर, म चाहिँ अध्ययन गर्दैछु अहिले, मास्टर चाहिँ रनिङ।
अनि यहाँले भर्खर चाहिँ पढ्दै गर्दाखेरि एउटा आध्यात्मिक ज्ञान पनि लिनुपर्छ, भक्ति गर्नुपर्छ भन्ने खालको यो चाहिँ प्रेरणा चाहिँ यहाँलाई कसरी मिल्यो?
यो एक किसिमको हाम्रो समाजमा धारणा के रहेको छ भन्दाखेरि भक्ति भनेको चाहिँ अलि उमेर भइसकेपछि, सांसारिक क्रियाकलापहरू सकिसकेपछि, जब बिरामी भइन्छ अथवा शरीरमा चाहिँ रोगले चाहिँ अलिकति ग्रसित गराउन थाल्छ, त्यस्तो उमेरमा चाहिँ बल्ल भक्ति गर्ने भन्ने हाम्रो धारणा रहेको छ। त्यो चाहिँ एक किसिमले चाहिँ गलत भन्छु म, किनभने सन्त रामपालजी महाराजको ज्ञानबाट मलाई के थाहा भयो भन्दा भक्ति भनेको चाहिँ जब हामी जन्मिन्छौँ र बोल्न सक्ने उमेरको हुन्छौँ त्यतिबाट चाहिँ सुरु गर्नुपर्ने चिज रहेछ। किनभने मानव भएर जन्मिनुको मूल उद्देश्य भनेकै भक्ति गरेर मोक्ष प्राप्त गर्नु हो। र हामीले चाहिँ अब यदि कुर्यौँ, समय भएपछि वृद्ध भएपछि भक्ति गरौँला भनेर कुर्यौँ र के थाहा हाम्रो मृत्यु भएर हामी त्यो समयसम्म नपुग्न नि सक्छौँ। त्यसकारण चाहिँ युवा अवस्थामै भक्ति गर्नु र आध्यात्मिक हिसाबले मोक्ष प्राप्ति गर्नु चाहिँ मानव जीवनको मूल उद्देश्य भएको कारणले युवा अवस्थामै भक्ति गर्नु चाहिँ एकदम उत्तम हुन्छ भन्ने। आज हामीले चाहिँ समाजमा के देख्न पाउँछौँ भन्दा युवा पिँढीहरू चाहिँ नसामा एकदम डुबिरहेको अवस्था छ। वास्तवमा यो चाहिँ आध्यात्मिक ज्ञानको चाहिँ कमीको कारणले यस्तो भएको मलाई लाग्छ। यदि मानिसमा चाहिँ आध्यात्मिक ज्ञानको उदय भयो र शास्त्रमा बताइएको कुराहरू चाहिँ र पाप र पुण्यको कुराहरू चाहिँ उहाँलाई थाहा भयो भने चाहिँ उहाँहरूको कुलत छुट्छ। त्यसको लागि सन्त रामपालजी महाराजको सत्सङ्ग चाहिँ एकदम आवश्यक चिज हो, जसमा चाहिँ सन्त रामपालजी महाराजले आफ्नो प्रवचनमा मानव जीवन भएर जन्मिनुको उद्देश्य र नसा तथा कुलतको चाहिँ हानि नोक्सानी र यसबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने कुरा चाहिँ आफ्नो सत्सङ्गमा बताउनु भएको छ। म चाहिँ अहिलेको युवा पिँढीलाई चाहिँ एक किसिमको हात जोडेर प्रार्थना के गर्न चाहन्छु भन्दाखेरि जसरी मैले उहाँको सन्त रामपालजी महाराजको सत्सङ्ग सुनेर आध्यात्मिक ज्ञान पाएर चाहिँ भक्ति गर्न थालेर आफ्नो जीवनको चाहिँ जुन मूल उद्देश्य हो त्यो प्राप्तिको लागि अगाडि बढे, त्यस्तै गरी उहाँहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, सन्त रामपालजी महाराजको सत्सङ्ग सुन्नुहोस्। विभिन्न युट्युब च्यानल साथै टिभी च्यानलहरू जस्तै सगरमाथामा उहाँको सत्सङ्ग आउँछ, उहाँको किताबहरू पनि छ, आध्यात्मिक पुस्तकहरू ज्ञानगङ्गा, जिउने मार्ग, गीता तिम्रो ज्ञान अमृत। यसबाट चाहिँ तपाईँले आध्यात्मिक ज्ञान सन्त रामपालजी महाराजको चाहिँ पाउन सक्नुहुन्छ, जस कारणले चाहिँ तपाईँले आफ्नो मानव जीवनको चाहिँ कल्याण गराउन सक्नुहुन्छ।
हस्, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, सच्चाइ।